नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई एक्सेल पोइन्ट नेपालमा। यो भिडियोमा चाहिँ हामीले डाटा ट्याबमा भएको डाटा भ्यालिडेसन र फर्मुलाज ट्याबमा भएको डिफाइन नेमको बारेमा डिटेलमा बुझ्नेवाला छौँ। यो भिडियो पक्कै पनि एकदमै इम्पोर्टेन्ट हुनेवाला छ, 100% ग्यारेन्टी, त्यो भएर लास्टसम्म हेर्नुहोला। तैपनि तपाईहरुलाई यसमा अझै पनि केही क्वेरी क्वेसनहरू भयो भने चाहिँ कमेन्ट गर्नुहोला। र अब हामी स्टार्ट गर्छौँ डाटा भ्यालिडेसनबाट। डाटा भ्यालिडेसन के को लागि त? हामीसँग डेटा एन्ट्रीको लागि फर्मेट छ, हामी डेटा एन्ट्री गर्छौँ। मानौ यो एउटा फर्मेट हो, यसमा हामी डेटा एन्ट्री गर्छौँ। यो एउटा डेटा हो, यो अर्को डेटा हो, यो अर्को डेटा हो, यो सबै डेटा हुन्। डेटालाई म्यानेज गर्नको लागि हामी एक्सेल युज गर्ने हो। स्पेसल्ली एक्सेल भनेको डेटा म्यानेजमेन्ट एप्लिकेसन हो। डेटा म्यानेज गर्दै जाँदाखेरि हामीले इन्ट्री गर्ने डेटाहरू कतै इन्भ्यालिड पो हुन्छन् कि, इन्भ्यालिड भइदियो भने, जस्तो डेट इन्ट्री गर्नुपर्ने ठाउँमा इन्भ्यालिड भइदियो भने, नम्बर इन्ट्री गर्नुपर्ने ठाउँमा इन्भ्यालिड भइदियो भने, आइडी इन्ट्री गर्ने ठाउँमा इन्भ्यालिड भइदियो भने, त्यो बेलामा हाम्रो रिपोर्टहरू करेक्ट आउँदैनन्, एकुरेट हुँदैनन्। त्यो भएर हामी इन्ट्री गर्नुभन्दा अगाडि नै हामी केयर गर्ने, हामीले चाहेको रेन्जमा इन्भ्यालिड डेटा एन्ट्री नहोस् भन्नको लागि हामीलाई हेल्प गर्ने र डेटालाई भ्यालिडेट गर्ने टुल हो डेटा भ्यालिडेसन है। यसको काम के हो भन्दाखेरि यहाँभित्र भएका अप्सनहरूको काम के हो भन्दाखेरि हामीले इन्ट्री गर्ने डेटालाई भ्यालिडेट गर्ने काम अथवा भ्यालिडेट गर्नको लागि हेल्प गर्ने यसको काम हो। यो अप्सनले हामीलाई चाहिँ डेटा भ्यालिडेट गर्नको लागि हेल्प गर्छ। फर इक्जाम्पल, नम्बर इन्ट्री गर्नुपर्ने ठाउँमा नम्बर मात्रै इन्ट्री होस् न, टेक्स्टहरू इन्ट्री नहोस् न, डेट इन्ट्री गर्ने ठाउँमा डेट बाहेक अरू इन्ट्री नहोस् न। कहिलेकाहीँ झुकिएर हामीले इन्भ्यालिड डेट इन्ट्री गर्छौँ, त्यो बेलामा पछि रिपोर्ट बन्दैन, सही रिपोर्ट। त्यो बेलामा अब कसरी हामीले डेटा भ्यालिडेसनलाई युज गर्ने त? फर इक्जाम्पल, यो रेन्ज, यसमा आइडी राख्ने, जस्तो यहाँनिर 1 2 3 4 राख्दै जाने हो, मानिलिउँ हामी आफै टाइप गर्नेवाला छौँ। यसमा इन्भ्यालिड इन्ट्री नहोस् न भन्नको लागि हामीले यो रेन्जमा भ्यालिडेसन सेट गरिदिउँ न त। डेटा भ्यालिडेसनमा गएर क्लिक गरेँ मैले। पहिला त त्यो रेन्जलाई सेलेक्ट गर्नु पर्यो। म एउटा सिम्पल इक्जाम्पल तपाईहरुलाई गरेर देखाउन खोजिरहेको हो, एकदमै सिम्पल। यो रेन्जमा मैले एउटा रुल एप्लाई गर्नेवाला छु। जुन रेन्जमा रुल एप्लाई गर्ने हो त्यो रेन्जलाई सेलेक्सन गर्नु पर्यो फर्स्टमा, त्यस पछाडि डेटा भ्यालिडेसनमा क्लिक गर्नु पर्यो, त्यस पछाडि setting, input message, error alert भनेर तीनवटा ट्याब छ। अहिले हामी रुल बनाउनको लागि चाहिँ सेटिङमा जान्छौँ। यो दुईवटा चाहिँ अप्सनल हो, म एकछिनमा सिकाउँछु यो दुईवटा। सेटिङ डिफल्टमा के भइरहेको हुन्छ, एनी भ्यालु जे पनि इन्ट्री गर्न पाइन्छ त्यहाँ। मैले यसमा होल नम्बर भने, यसमा नेगेटिभ भ्यालु इन्ट्री नहोस्, डेसिमलमा इन्ट्री नहोस्, होल नम्बर भने मैले। अनि बिट्विनको सट्टामा यहाँ not between, equal to, not equal to विभिन्न टाइपको रुलहरू छन्, जसमध्येमा मैले भने ग्रेटर देन मिनिमम 0 भनेको ग्रेटर देन 0 मात्रै इन्ट्री होस् न, 0 इन्ट्री नहोस्, माइनसमा इन्ट्री नहोस्। अनि होल नम्बर भनेको हुनाले डेसिमलमा पनि इन्ट्री नहोस्। एउटा रुल बनायौँ हामीले। अब यसलाई ओके गर्यौँ भने त्यो रेन्जमा इन्भ्यालिड हामीले नचाहेको डेटा इन्ट्री हुँदैन। जस्तो यसमा मैले 1 राखेँ, ओके। यसमा मैले 1.5 राखेँ, यो not okay, किनभने हामीले होल नम्बर भनेको छौँ, होल नम्बर। अब मानौ मैले माइनसमा कुनै भ्यालु इन्ट्री गर्न खोजेँ, हुँदैन, हामीले ग्रेटर देन 0 भनेको छौँ। यसमा मैले 0 राख्यो भने पनि यो एन्ट्री हुँदैन है। हामीले यसरी डेटालाई भ्यालिडेट गर्न सक्यौँ। अर्को इक्जाम्पल, जस्तो डेटमा मैले यो रेन्जमा एउटा रुल बनाउँछु, यसमा फ्युचरको डेट इन्ट्री नहोस् न, जस्तो अब करेन्ट डेट आजको डेट इन्ट्री होस् र पास्टको डेट पनि इन्ट्री होस्, भइहाल्यो, हिजोको अस्तिको डेट इन्ट्री होस्, तर भोलिको डेट यसमा इन्ट्री नहोस्, भोलिको डेट इन्ट्री नहोस्। त्यसको लागि पहिला त त्यो रेन्ज सेलेक्ट गर्नु पर्यो, त्यस पछाडि डाटा ट्याब अनि डाटा भ्यालिडेसनमा जानु पर्यो। त्यस पछाडि अब हामी यसमा रुल बनाउँछौँ, एकदमै सजिलो छ यो। सेटिङ एनी भ्यालु भनेको ठाउँमा मैले डेट लिएँ। अब बिट्विन लिने कि not between लिने कि equal to not equal to के लिने हो, यसमा हामी सेलेक्ट गर्न सक्छौँ। अहिलेको लागि मैले के भने less than or equal to, यसको मिनिङ के त भन्दा आजको डेट अब यसमा राख्नुपर्ने हुन्छ। पहिला मैले यसमा इक्वल TODAY today भनेर राखेँ है। एउटा फङ्सन हो जसले करेन्ट डेट निकाल्छ, आजको डेट निकाल्छ। मैले यसमा के रुल बनाएँ, यो रेन्जमा इन्ट्री हुने डेट आजको अथवा आजभन्दा सानो, सानो भनेपछि पुरानो डेट, पास्टको डेट है। मैले त्यो रुल बनाएँ अनि ओके गरेँ। अब यदि मैले यसमा आजको डेट इन्ट्री गर्न चाहेँ, ओके, यो आजको डेट भयो। यसमा मैले भोलिको डेट इन्ट्री गर्न चाहेँ, यो भोलिको डेट इन्ट्री हुँदैन यसमा, हैन, फ्युचरको डेट इन्ट्री गर्न नपाउने भनेको छौँ। यसमा हिजोको डेट इन्ट्री गरौँ त, ओके, हिजोको डेट इन्ट्री हुन्छ। यसरी हामीले डेटमा पनि भ्यालिडेसन लगायौँ। त्यस्तै गरेर नम्बर, मैले यसमा भ्यालिडेसन लगाउँछु। रुल के भने, रुल चाहिँ अब म्याक्सिमम 1 लाख है, म्याक्सिमम 1 लाख र मिनिमम अब हुन त जति पनि हुन सक्छ अमाउन्ट, तर मैले भने 5000, 5000 र 1 लाखको बिचको भ्यालु मात्रै इन्ट्री गर्न पाइयोस्, 1 लाखभन्दा बढी इन्ट्री गर्न नपाइयोस्। यो रेन्जमा 1 लाखभन्दा बढी इन्ट्री गर्न नपाइयोस्। अब फेरि पहिला हामी त्यो रेन्जलाई सेलेक्ट गर्छौँ, त्यस पछाडि डाटामा जान्छौँ, डाटा भ्यालिडेसन। अब यो मध्येको कुन चाहिँ अप्सन ठिक हुन्छ होला? होल नम्बर हैन, मिनिमम 5000 र म्याक्सिमम 1 लाख। सजिलो छ हैन यो? एकदमै सजिलो छ। ओके, यसमा हामीले कुनै सानो नम्बर इन्ट्री गर्छौँ, 5000 भन्दा तलको, त्यो एक्सेप्ट हुँदैन र हामीले 1 लाखभन्दा माथिको इन्ट्री गर्छौँ, त्यो पनि एक्सेप्ट हुँदैन है। यो एउटा अर्को रुल हामीले बनायौँ। त्यस्तै गरेर नेक्स्ट कुनै हामीले रेन्जमा लिस्टबाट डेटा एन्ट्री गराउनु पर्यो, लिस्टबाट, जसरी हामीले चाहिँ कम्बो बक्सहरू देख्छौँ, जसरी हामीले चाहिँ ड्रपडाउन लिस्टहरू देख्छौँ, मानौ यस्तै भनौँ न, हैन, यस्तै हामीले यहाँ सेलहरूमा बनाउनु पर्यो र त्यो लिस्टबाट डेटा एन्ट्री गराउनु पर्यो भने त्यो अप्सन पनि डेटा भ्यालिडेसनमा छ। मानिलिउँ यसमा चाहिँ हामी फेरि क्यासै लेख्ने हो, क्यास। अब त्यो हामीले यसरी लेखिरहनु भन्दा ड्रपडाउन लिस्टबाट सेलेक्ट गरौँ न, टाइप गर्न नपरोस् र त्यो लिस्टभन्दा बाहिरको डेटा एन्ट्री पनि नहोस्। पहिला त हामीले त्यो रेन्जलाई सेलेक्ट गर्नु पर्यो, त्यस पछाडि डाटा भ्यालिडेसनमा जानु पर्यो, त्यस पछाडि हामी जान्छौँ लिस्टमा, त्यस पछाडि सोर्समा हामी के राख्ने त? अब अहिलेको लागि थोरै छ डेटा, त्यो भएर म आफैले टाइप गर्छु है। अब अलि धेरै रेन्ज हामीसँग छ, हामीसँग थुप्रै डेटाहरू छन् लिस्टमा राख्ने भने चाहिँ त्यो बेलामा हामी अरू तरिका युज गर्छौँ। अहिलेको लागि म यसमा आफैले टाइप गरेँ क्यास अनि ब्याङ्क ट्रान्सफर, त्यस पछाडि अनलाइन पेमेन्ट भनेर यसरी मैले आफैले टाइप गरेँ। यो चाहिँ लिस्ट बक्सको रूपमा, ड्रपडाउन लिस्टको रूपमा आउनेवाला छ। ओके, अब यहाँनिर हामीले एउटा लिस्ट बक्स पायौँ जसबाट हामी डेटा सेलेक्ट गर्न पाउँछौँ। र यसमा यो लिस्टमा नभएको हामीले इन्ट्री गर्न चाह्यौँ भने त्यो इन्ट्री हुँदैन, हैन? नर्मल तरिकाले चाहिँ इन्ट्री हुँदैन, यो इन्भ्यालिड हुन्छ। यो रेन्जमा जब हामी माउसले क्लिक गर्छौँ, यो रेन्जमा कहीँ कतै यसरी क्लिक गर्छौँ, त्यो बेलामा हामीलाई एउटा इनपुट म्यासेज आइदियोस् न, ताकि के गर्ने हो भनेर युजरलाई थाहा होस्। डाटा भ्यालिडेसन, त्यस पछाडि इनपुट म्यासेज भन्ने अर्को एउटा ट्याब छ। यो भनेको चाहिँ स्टप गर्ने, यदि इन्भ्यालिड इन्ट्री भयो भने स्टप नै गराउने, र हामीले यसमा म्यासेज पनि राख्न सक्छौँ हाम्रो आफ्नो कस्टम म्यासेज। पहिला इनपुट म्यासेज मैले यसमा राखेँ, हेलो भनेर राखेँ, अहिलेको लागि यही हुनुपर्छ भन्ने होइन। म्यासेजमा मैले राखेँ प्लिज सिलेक्ट फ्रम लिस्ट भनेर राखेँ मैले। र यदि एरर भयो भने पहिला म यसलाई ओके गर्छु। यहाँनिर जब हामी क्लिक गर्छौँ त्यहाँनिर यो इनपुट म्यासेज आउँछ। यदि हामीले गलत इन्ट्री गर्यौँ भने त्यो बेलामा चाहिँ अलर्ट म्यासेज आओस्, त्यो हामी यहाँनिर सेट गर्छौँ। ओके, मैले अहिले यसरी लेखेँ। ओके, अब यदि हामी गलत इन्ट्री गर्यौँ भने त्यहाँनिर हामीले कस्टमाइज गरेको कस्टम म्यासेज एरर अलर्टको रूपमा आउँछ। एकचोटि हामी ब्याक आउँछौँ, फेरि सिरियल नम्बर यो आइडीमा आउँछौँ एकचोटि फेरि है। यसमा मैले अघि के रुल बनाएको थिएँ भने यो रेन्जमा होल नम्बर इन्ट्री हुनुपर्छ र त्यो नम्बर चाहिँ नेगेटिभ हुनु हुँदैन अनि डेसिमलमा हुनु हुँदैन। मैले 1 लेखेँ, त्यस पछाडि 5 लेखेँ भने नि त्यो त एक्सेप्ट हुन्छ। यसमा मैले नेगेटिभमा नराखे पनि फेरि 5 लेखेँ भने नि यो पनि एक्सेप्ट हुन्छ। यो रङ भयो। यसलाई अझ हामी एकुरेट बनाऊँ, अझ हामी भ्यालिडेट गरौँ। भ्यालिडेसन रुल त लगायौँ तर त्यो पर्फेक्ट भएन। यसमा म अर्को रुल लगाउँछु। यसमा लगाएको रुल चाहिँ अलि सही भएन, मैले यसलाई क्लियर गरिदिएँ। ओके, अब यसमा हामी अर्को रुल लगाउँछौँ है त। यस्तो रुल जसमा रिपिट इन्ट्री नहोस्, 1 इन्ट्री गरिसके पछाडि फेरि 1 टाइप नहोस्। त्यसको लागि म फेरि गएँ डेटा भ्यालिडेसन। त्यस पछाडि यो टाइम चाहिँ यहाँनिर हामीले चाहेको जस्तो रुल छैन, छैन भने हामी कस्टममा जान्छौँ र एउटा फर्मुला लेख्छौँ। यस्तो फर्मुला जसले या त ट्रु भन्छ या त फल्स भन्छ। यहाँ लेखिने फर्मुला लजिकल फर्मुला हुनुपर्छ है, कम्पेयर गर्ने टाइपको, ट्रु अथवा फल्स रिटर्न गर्ने टाइपको फर्मुला हुनुपर्छ। अब यसमा के लेख्ने होला फर्मुला? सबैभन्दा पहिला त हामी काउन्ट गर्छौँ यो रेन्जमा। हामीले यसमा इन्ट्री गर्ने डेटा अहिले इन्ट्री नभए पनि त्यो कतिवटा हुन्छ भनेर पहिला हामी काउन्ट गर्छौँ है। काउन्टको लागि हामी कुन फङ्सन युज गर्ने? काउन्टको लागि त काउन्ट अथवा काउन्टा युज गर्ने हो, तर यहाँ कन्डिसनको बेसमा काउन्ट गर्नुपर्नेछ। त्यो भएर हामी काउन्ट if use गर्छौँ। काउन्ट if, count इफमा दुईवटा अर्गुमेन्ट हुन्छ, तपाईहरुलाई थाहा छ। एउटा रेन्ज हुन्छ, अर्को क्राइटेरिया हुन्छ। रेन्ज भनेको यो रेन्ज अहिलेको लागि मैले 10वटा रोसम्म मात्रै लिएको छु। यसलाई फिक्स गर्नुपर्ने हुन्छ, मैले फिक्स गरेँ। काउन्ट इफको बारेमा तपाईहरुलाई राम्रो आइडिया हुनुपर्छ पहिलादेखि नै, अनि बल्ल हामी यसमा युज गर्न सक्यौँ। यो हामीले अगाडि कभर गरिसक्यौँ। अब यसमा चाहिँ हामीले के गर्छौँ, क्राइटेरिया राख्छौँ। क्राइटेरिया भनेको यसमा जे इन्ट्री गरिन्छ नि त्यो है, यसमा जे इन्ट्री गरिन्छ त्यो। हामीले काउन्ट गर्न खोज्यौँ केलाई? A2 मा जे इन्ट्री गरिन्छ त्यसलाई। यसमा इन्ट्री गर्ने कुरा के हुनु पर्यो? लेस देन 2 हुनु पर्यो, भनेको वान टाइम मात्रै हुनु पर्यो। यो हाम्रो लजिकल फंक्सन हो, यो हाम्रो कम्पेरिजन हो। यसले या त ट्रु निकाल्छ या त फल्स निकाल्छ। मैले ओके गरेँ। अब यसमा मैले 1 राखेँ, ओके छ। 2 राखेँ, ओके छ। मैले फेरि 2 राखेँ, यो ओके छैन, किनभने त्यहाँ 2 2 टाइम्स भइसक्यो है, यो ओके छैन। यसमा 1 राख्न खोजेँ, यो पनि ओके छैन। तर यसमा मैले 3 अनि 4 नराखिकन एकैचोटि 5 राखेँ भने नि यो त ओके छ। फेरि यो फर्मुला पनि काम लागेन है, यसले पनि हामीले चाहेको जस्तो काम गर्न सकेन। म यसलाई पनि क्लियर गरिदिन्छु, क्लियर अल। अब हामी अर्को फर्मुला युज गर्छौँ। कुनै कुनै हाम्रो चाहिँ भ्यालिडेसनहरू कस्तो हुनसक्छ भने अघि मैले जे गरेँ नि त्यो तपाईहरुलाई चाहिन सक्ने हुनसक्छ, मैले त्यो पनि सिकाएँ। अब त्यसले चाहिँ अहिलेको लागि काम गरेन। अब अर्को फर्मुला लगाएर हेर्छौँ है। फर्मुला के भने, फर्मुला भन्दा पनि रुल के हुनु पर्यो भने यसमा रिपिटेड इन्ट्री गर्न पाइएन, बस त्यही नै हो हामीले चाहेको। 1 र 1 भन्दा माथि हुनु पर्यो तर रिपिट हुनु भएन। म एकचोटि डाटा भ्यालिडेसनमा गएँ, अल्ट डिएल हो यसको सर्टकट की, अल्ट डिएल पालै पालो प्रेस गर्ने। यसमा भएको रुललाई म पहिला क्लियर गर्छु। ओके, अल्ट डिएल प्रेस गर्ने। यहाँनिर गएर मैले कस्टम भने र यहाँ हामी लजिकल फर्मुला लेख्छौँ जसले या त ट्रु भन्छ या त फल्स भन्छ। ट्रु भन्यो भने यसमा इन्ट्री हुन्छ, फल्स भन्यो भने यसमा इन्ट्री हुँदैन। इक्वल यो सेलमा भएको कुरा, A2 मा भएको कुरा के हुनु पर्यो त? A2 equal, A2 चाहिँ बराबर के हुनु पर्यो? A2 बराबर हुनु पर्यो माथिपट्टिको सेल प्लस 1, माथिपट्टिको सेल प्लस 1। अब यो एकदमै कन्फ्युजन लाग्ने कुरा भयो। यहाँनिर मैले के भने भने A2 मा माथिपट्टिको सेल प्लस 1 हुनु पर्यो रे, यसमा त त्यस्तो हुनुपर्ने होइन, तर सेकेन्ड सेलमा चाहिँ यस्तो हुनुपर्ने हो, सेकेन्डमा चाहिँ हो है, यहाँ चाहिँ हो। अब यो A2 जब हामी यहाँ पुग्छौँ त्यो A3 हुन्छ, यो रिलेटिभ हो, A3 हुन्छ। A3 equal माथिपट्टिको सेल प्लस 1 भनेको माथि यदि 1 लेखिन्छ भने यहाँ 2 नै हुनुपर्छ भन्ने हो। यो सेकेन्ड रोदेखि काम गर्छ तर फर्स्ट रोमा यसले काम गर्दैन। फर्स्ट रोको लागि एरर आउँछ, मैले ओके गरेँ भने एरर आउँछ। त्यसो हो भने मैले यसमा के भने if error, यदि यसमा एरर आयो भने के हुनु पर्यो त? यसमा हुनु पर्यो, यसमा जे लेखिएको छ त्यही हुनु पर्यो। यसलाई मैले फिक्स गरेँ, त्यो त्यही सेलको लागि मात्रै हो। Bracket close, okay. अब यसमा मैले 1 लेखेँ, सेकेन्डमा गएर मैले फेरि 1 लेख्न खोजेँ, अह हुँदैन। यसमा मैले 3 लेख्न खोजेँ, अह हुँदैन। यसमा मैले 2 नै लेख्नुपर्ने हुन्छ, यसमा 3 नै लेख्नुपर्ने हुन्छ। यसमा रिपिट पनि गर्न पाइएन र हामीले नम्बर स्किप पनि गर्न पाइएन। माथिपट्टि सेलमा जे छ तल्लो सेलमा हामी त्यही नै त्यसमा प्लस 1 गरेर लेख्नुपर्ने हुन्छ। यो अलग अलग टाइपको भ्यालिडेसन रुलहरू हुन्छन्। हामीले कस्टममा लेख्ने जुन रुलहरू हुन्छ नि यसमा जे पनि हुन सक्छ। मैले अघि काउन्ट if use गरेँ, अहिले फेरि if error use गरेँ। यसमा is number हुन सक्ला, यसमा भिलुकअप पनि हुन सक्ला, जे पनि हुन सक्छ है। तर त्यसबाट आउने रिजल्ट के हुनु पर्यो त? या त ट्रु या त फल्स हुनु पर्यो। अब यो जुन मैले लिस्ट बक्स तपाईहरुलाई मैले यहाँनिर बनाएर देखाएँ, यो एकदमै सिम्पल अनि स्टाटिक लिस्ट बक्स हो, ड्रप डाउन लिस्ट हो। यसमा हामी थोरै डिटेलमा अगाडि कुरा गर्छौँ। यसलाई हामी रेन्जबाट डेटालाई कसरी लिने ड्रप डाउन बक्समा, जस्तै मानिलिउँ अब यहाँनिर ओके, यसलाई मैले हटाइदिएँ। यो रेन्जमा मलाई ड्रप डाउन लिस्ट बनाउनु पर्यो, तर त्यो लिस्टको सोर्स भनेको चाहिँ हामीले आफूले टाइप नगर्ने कि कहीँ रेन्जमा लेखिएको छ हाम्रो सिटको कतै भने त्यही रेन्जबाट हामीले पिक गर्ने, यसरी पनि लिन सकिन्छ है। यहाँ टाइप नै गर्नुपर्छ भन्ने होइन। ओके, यो तपाईहरुले बुझ्नुहुन्छ। मैले ओके गरिदिएँ। अब यसमा हामीले ड्रप डाउन लिस्ट पायौँ र त्यसबाट हामी सिलेक्ट गर्न सक्छौँ। ओके, मैले के भन्दै थिएँ भने मानौ मलाई यहाँनिर ड्रप डाउन लिस्ट बनाउनु पर्यो भने मैले फर्स्टमा के गरेँ भन्दा डेटा भ्यालिडेसनमा गएँ अनि लिस्ट लिएँ र सोर्समा मैले आफैले टाइप गरेको थिएँ नि, जस्तो मैले क्यास लेखेको थिएँ, त्यस पछाडि मैले अनलाइन पेमेन्ट भनेर यसरी लेखेको थिएँ हैन। यो अब हामीसँग धेरै लामो लिस्ट छ भने त यो अलिक झन्झटिलो भयो नि त तरिका। हामीले कुनै रेन्जमा लेखिसकेको छौँ भने त्यो रेन्जलाई पिक गर्न सकिन्छ भन्न खोजेको मैले है। यसको सोर्स हामी आफैले टाइप नै गर्नुपर्छ भन्ने होइन कि हामीले सिटको कुनै रेन्जलाई लिन सक्छौँ, त्यहाँ भएको डेटा नै अब ड्रप डाउन लिस्टको रूपमा हामीले पाउँछौँ भन्न खोजेको हो। अघिकोमा चाहिँ होरिजेन्टल थियो, मैले भर्टिकल अहिले सेलेक्सन गरेँ, बस यही नै हो मैले भन्न खोजेको, यो हो, तपाईहरुले बुझ्नुभयो होला। अब कुरा गरौँ डिपेन्डेन्टवाला ड्रप डाउन लिस्टको। डिपेन्डेन्ट है, डिपेन्डेन्ट भन्नाले जस्तो यो एक्सपेन्सको क्याटेगोरी भयो, मलाई यहाँनिर एउटा कोलम थप्नुपर्नेछ। मैले यसमा कुनै अर्को टाइटल राखेँ, जस्तै पार्टिकुलर्स भनेर राखेँ है। र यसमा जुन ड्रप डाउन लिस्ट यो सँगै आयो यतापट्टिको, मैले कोलम एड गर्ने बेलामा यसलाई हामी क्लियर गरिदिन सक्छौँ, त्यहीँ गएर गरे पनि भइ नै हाल्छ। अथवा यहाँ गएर मैले क्लियर अल अथवा क्लियर फर्मेट, मैले क्लियर अल गरिदिएँ, ल त्यहाँको डेटा भ्यालिडेसनको रुल थियो त्यो हट्यो। अब यसमा मलाई के चाहियो त? यसमा पनि मलाई एउटा ड्रप डाउन लिस्ट चाहियो, त्यो चाहिँ डिपेन्ड हुनु पर्यो योसँग। यदि मैले यसमा स्यालेरी लिएको छु भने यसमा के आउनु पर्यो त? यो रेन्जमा यसमा आउनु पर्यो यो रेन्ज आउनु पर्यो। यदि स्टेसनरी लिएको छ भने त्यो बेलामा यो रेन्ज आउनु पर्यो, युटिलिटिजको लागि चाहिँ यो रेन्ज आउनु पर्यो है। यहाँनिर भनेको यसमा आउने जुन लिस्ट बक्स हो त्यो यसमा डिपेन्ड हुनु पर्यो भन्न खोजेको मैले। यसमा जे लिइन्छ त्यो अनुसारले यो अपडेट हुनु पर्यो। त्यो टाइपको डिपेन्डेबल ड्रप डाउन लिस्ट कसरी बनाउने है? सबभन्दा पहिला त हामी अब त्यो रेन्जलाई, जुन रेन्जमा हामीले यसको चाहिँ सब टाइटल लेखिरहेको छौँ त्यसलाई एज अ नेम डिफाइन गर्छौँ, भनेको यो रेन्जहरूको कुनै नाम दिन्छौँ, हामीलाई इजी हुन्छ त्यस पछाडि। यो रेन्जको नाम के हो? यो रेन्जको नाम हामीले डिफाइन गरेको छैनौँ, नाम दिएको छैनौँ है। जस्तै कुनै एउटा सेलको हामीले चाहिँ नाम हेर्ने हो भने K2 भन्ने यो सेल हो। अब यो रेन्जलाई हामीले कुनै नाम दिन सक्छौँ, कुनै पनि सिङ्गल सेललाई पनि अनि मल्टिपल सेललाई पनि हामीले नाम दिन सक्छौँ। नेम बक्समा गएर डाइरेक्ट टाइप गरे पनि हुन्छ, अथवा फर्मुलाजमा गएर यहाँको टुलहरू युज गर्दा पनि हुन्छ। मैले एकदमै सिम्पल कुरा भनिरहेको हो। मैले के भने हामीले कुनै पनि सेलको अथवा रेन्जको नाम डिफाइन गर्न सक्छौँ ताकि पछि त्यसलाई एज अ रेन्ज फर्मुलामा युज गर्न सकियोस्। जस्तै मैले यो रेन्जको नाम दिएँ, म गएँ डिफाइन नेममा, मलाई यसको यो रेन्जको नाम डिफाइन गर्नुपर्नेछ र यो रेन्जको नाम मैले राखेँ स्टेसनरी भनेर राखेँ है। यही नै राख्नुपर्छ भन्ने छैन, कुनै नाम दिएँ मैले, यो रेन्जको नाम मैले यो दिएँ। ओके, एउटा तरिका भयो।
यो नाम डिफाइन गर्ने तरिका एउटा यो भयो। स्टेसनरी भनेको कुन हो त? यो हो। अरू पनि तरिकाले हामी नेम डिफाइन गर्न सक्छौँ। अर्को तरिका डाइरेक्ट जाने नेम बक्समा अनि टाइप गर्ने SALARIES salaries भनेर मैले त्यसको नाम दिएँ। यसको माथि जे छ त्यही नै यो रेन्जको नाम हुनुपर्छ भन्ने होइन, हुनुपर्छ भन्ने होइन। मैले यही नै नाम दिएँ, त्यसको केही रिजन छ, म तपाईहरुलाई एकछिनमा बुझाउँछु। यही नै नाम मैले दिएको हो डिपेन्डेन्टको लागि, तर यही नै हुनुपर्छ भन्ने चाहिँ होइन। नेक्स्ट अर्को तरिका के छ त नेम डिफाइन गर्ने? मैले माथिदेखि नै सेलेक्ट गरेँ पुरै टाइटलदेखि, जसलाई नाम बनाउनु पर्ने छ त्यसलाई पनि सेलेक्ट गरेँ, जसलाई रेन्ज मान्नु पर्ने छ त्यसलाई पनि सेलेक्ट गरेँ। त्यस पछाडि क्रिएट फ्रम सेलेक्सन भन्ने एउटा अप्सन छ, मैले यसमा क्लिक गरेँ र यहाँनिर के छ त? क्रिएट नेम्स फ्रम भ्यालुज, यही रेन्जबाट नै नाम डिफाइन गर्ने। टपको रोमा, फर्स्टको रोमा जे छ नि त्यो चाहिँ नाम हुन्छ, बाँकी रेन्ज हुन्छ। मैले ओके गरिदिएँ। अब युटिलिटिज भनेको के हो त? युटिलिटिज भनेको यो रेन्ज हो, स्यालेरी भनेको यो रेन्ज हो र स्टेसनरी भनेको यो रेन्ज हो। हामीले नेम डिफाइन गरिसक्यौँ, अब त्यसलाई डिलिट गर्नु पर्यो, त्यसलाई एडिट गर्नु पर्यो। त्यसको लागि हामी नेम म्यानेजरमा जान्छौँ। यसमा गएर हामीले जुन बनाएको नेमहरू छ त्यसलाई डिलिट गर्न सक्छौँ, एडिट गर्न सक्छौँ, यहीँबाट न्यू नयाँ बनाउन सक्छौँ। डबल क्लिक गरेर पनि हामीले एडिट गर्न सकिन्छ नाम अथवा रेन्ज। ओके, मैले नाम राखेँ। यो डिफाइन नेम भनेको चाहिँ जहिले पनि डेटा भ्यालिडेसनको लागि डिपेन्डेन्ट ड्रपडाउन लिस्टकै लागि मात्रै चाहिन्छ भन्ने चाहिँ होइन है। हामीले यसलाई अहिले यसमा इजी हुनको लागि चाहिँ त्यो युज गर्यौँ, होइन भने सँगैसँगै आउने यो डेटा भ्यालिडेसन र नेम रेन्ज सँगै आउने भन्ने चाहिँ होइन। कुनै बेलामा तपाईहरुलाई जस्तो तपाईहरुले लुकअप फङ्सनहरू हेर्नु भएन, लुकअप फङ्सनमा हामीले के गर्यौँ, टेबल एरे सेलेक्ट गर्ने बेलामा पुरा टेबल सेलेक्ट गर्यौँ। यो पुरा रेन्जको नाम डिफाइन गरिदिउँ न, कुनै नाम राखिदिउँ, जस्तै माई टिबिएल भनेर नाम राखिदिएँ मैले। अब तपाईहरुलाई एरे सेलेक्ट गर्नु पर्यो भने भिलुकअपभित्र तपाईहरुले त्यो माई टिबिएल भन्नेलाई युज गर्न सक्नुहुन्छ है, त्यहीँ गएर सेलेक्सन गरिरहनु पर्दैन, यो आफैमा फिक्स हुन्छ। हामीले यसलाई फर्मुलामा युज गर्न सक्छौँ। जस्तै त्यो रेन्जमा कतिवटा युज गरिएका सेलहरू छन् काउन्ट गर्नु पर्यो, मैले काउन्टा युज गरेँ र रेन्जमा माई टिबिएल भनेर राखेँ, इन्टर 28। हामीले त्यसलाई फर्मुलामा युज गर्न सक्छौँ। अब अहिलेको लागि मैले यो रेन्जलाई सेलेक्ट गरेँ, त्यस पछाडि डाटा अनि डाटा भ्यालिडेसन के को लागि, डिपेन्डेबल ड्रपडाउन लिस्ट बनाउनको लागि। यसमा जुन सेलेक्सन गरिन्छ त्यसकै हामीले सब टाइटलहरू पाउनु पर्यो। मैले यसमा राखेँ लिस्ट र सोर्समा के राख्ने त? सोर्समा सेलरिज, ओके, सेलरिज हामीले जे राख्यौँ त्यही आयो। अब यो हामीले यसमा सेलरिज भनेर नाम के को दिएको थियौँ? यसको, तर त्यो त आएन। अब यसको लागि के गर्ने त? यो हामीले गर्न खोजेको अर्कै थियो, यसले चाहिँ त्यो गरिदिएन है। हामीले सेलरिज भनेर राख्यौँ, सेलरिज भनेको खासमा त्यो रेन्जको यो चाहिँ रेन्जको यो रेन्जको चाहिँ यो चाहिँ के भयो? यो उल्टा भएछ है, ल ठिकै छ, यो हाम्रो उल्टा भयो, यो हाम्रो रेन्ज नै उल्टा भयो एकैछिन है। हाम्रो टपिक अलिकति उल्टा भएछ। यो चाहिँ हाम्रो यहाँ, यो यहाँ, र अब ठिक छ। यसलाई मैले यहाँ राखेँ, ओके।
ओके, यो हाम्रो सेलरीको लिस्ट भयो हैन। ओके, ल त्यो सबै गयो। ल यो हाम्रो चाहिँ उल्टापुल्टा भएको रहेछ, त्यो मैले मिलाएको हो हैन। म एकचोटि फेरि त्यो रेन्जको नाम डिफाइन गर्छु। म तपाईहरुलाई अर्को तरिकाले सिकाउँछु नि, अघि हामीले जुन तरिकाले गर्यौं यसमा जे छ म सबलाई एकचोटि डिलिट नै गरिदिएँ। ओके, क्लोज। नेम डिफाइन गर्ने, यदि हामीलाई ठुलो धेरै रेन्ज एकैचोटि गर्नु छ, बल्कमा गर्नु छ भने हामीले सबै सेलेक्ट गरेर क्रिएट फ्रम सेलेक्सनमा क्लिक गर्दा पनि भइ नै हाल्छ। टप रो, अनि यसलाई मैले अनचेक गरेँ अनि ओके गरिदिएँ। बस हामीले तिनैवटाको नेम डिफाइन गऱ्यौँ। यो सेलरिज भयो, यो स्टेसनरी भयो र यो युटिलिटिज भयो। अब मैले यहाँनिर सेलरिज भनेर राख्दाखेरि सेलरिज मात्रै आयो, मलाई त त्यसको क्याटेगोरी चाहिँ, त्यसको सब क्याटेगोरी चाहिएको थियो। हेर्नुहोस् है, अब के सेलरिज भनेर युज गर्न नपाइने हो त? इक्वल सेलरिज भनेको के हो त? यो हो है, युज त गर्न पाइएको छ त हैन। तर डेटा भ्यालिडेसनले के गर्यो त्यो बुझेन। हामीले यसमा के गर्यौं, अल्ट डिएल, यसमा हामीले सेलरिज भनेर राख्यौं। डेटा भ्यालिडेसनले यसलाई चाहिँ एज ए टेक्स्ट बुझ्यो हैन। ओके, अब यसमा हेरौँ त काम गरेन हैन। सेलरिज भनेको आखिरमा त्यो रेन्जको नाम हो। यहाँनिर हामीले क्लिक गर्यो भने यसले रेन्ज पनि देखाइरहेको छ, तर डेटा भ्यालिडेसनले सेलरिजलाई रेन्जको नामको रूपमा बुझ्न सकेन कि उसले यसलाई टेक्स्टको रूपमा लियो र यहाँनिर त्यही टेक्स्ट एउटा मात्र राखिदियो। अब यसलाई रेन्जमा कसरी कन्भर्ट गर्ने त? इन्डाइरेक्ट भन्ने फङ्सन छ, पहिला म त्यो एप्लाई गर्छु, त्यस पछाडि म बुझाउँछु है त। म यो रेन्ज सेलेक्ट गरेँ, अल्ट डिएल भनेको डेटा भ्यालिडेसन, यो सेलरिजलाई लगेर मैले के गरेँ, इक्वल इन डिआइआरइसिटी इन्डाइरेक्ट भित्र राखेँ बस है। सेलरिज भन्ने टेक्स्टलाई इन्डाइरेक्टको भित्र राखेँ अनि ओके गरेँ। एकैछिन है त। ओके, मैले सेलरिज भनेर नगरिकन त्यहाँनिर म के गर्छु भने त्यहाँनिर चाहिँ अब सेलरिज मात्रै राखेर त भएन हैन, यो अघि मैले डेमोको लागि मात्रै देखाउन खोजेको हो। यहाँनिर त हामीले के गर्नु पर्यो, यो रेन्जमा जे छ त्यही हुनुपर्छ भन्नु पर्यो र यसलाई मैले फिक्स पनि गर्नु भएन। ओके, अब यसमा चाहिँ के आउँछ, सेलरिज नै आउँछ हैन। अघि मैले चाहिँ डाइरेक्ट सेलेरी राखेँ, डाइरेक्ट सेलेरी राख्दाखेरि स्टेसनरीलाई लिँदैन फेरि हैन, त्यो कारणले मैले यो सेलको रेफरेन्स दिनुपर्ने हुन्छ। अब यो सेलको रेफरेन्स दिइसके पछाडि पनि त्यसले काम त गरेको छैन हैन। यहाँ स्टेसनरी, त्यहाँ पनि स्टेसनरी, यहाँ युटिलिटिज, यहाँ पनि युटिलिटिज। अब हामीले के गर्ने भन्यौँ, B2 होइन कि B2 मा जे लेखिएको छ नि त्यसलाई चाहिँ इन्डाइरेक्ट भित्र राख्नु पर्यो। अनि त्यो B2 मा भएको जे पनि कुरा छ नि त्यसलाई एज अ रेन्ज, त्यो रेन्ज हो है, त्यो रेफरेन्स हो, कुनै रेन्जको रेफरेन्स हो भनेर बुझिन्छ। अब हामीले यसमा सेलरीको डिटेल पायौँ, स्टेसनरीमा हेर्ने हो भने स्टेसनरीको पायौँ, युटिलिटिजमा हेर्ने हो भने युटिलिटिजको पायौँ। अब यसमा मैले गएर सेलरीको सट्टामा स्टेसनरी लिएँ भने यहाँ पनि चेन्ज हुनु पर्यो, स्टेसनरी के आउनु पर्यो। यसमा मैले युटिलिटिजको लिएँ भने यसमा पनि युटिलिटिजकै आउनु पर्यो हैन। यसरी हामी डिपेन्डेबल ड्रपडाउन लिस्ट बनाउन सक्छौँ है। अब इन्डाइरेक्टली कसरी काम गर्छ भन्ने कुरा हेरौँ है त। पहिला इको टु भनेको के हो? E2 भनेको त टेक्स्ट हो नि। इक्वल E2 गर्यो भने पो यो सेल हो भन्ने बुझिन्छ हैन। इक्वल E2 गर्यो भने बल्ल यो सेल हो भन्ने बुझिन्छ। E2 मात्रै लेख्यो भने त यो त टेक्स्ट हो नि। के मैले इक्वल यो सेल गरेँ भने E2 मा भएको डेटा मैले यहाँ पाउँछु त? पाउँदिनँ नि, यो त कहाँ टेक्स्ट हो नि। अब यसले के गर्छ, यो I2 मा जे छ त्यही नै डेटा मलाई यहाँ दिन्छ। तर मलाई के चाहियो, मलाई यो चाहियो। यो E2 भनेको टेक्स्ट होइन है, यो त रेन्ज हो है भनेर मैले यसलाई बुझाउनको लागि चाहिँ इन्डाइरेक्ट भन्ने फङ्सन युज गर्दा हुन्छ है।
इन्डाइरेक्टले के गर्छ भने यो I2 मा भएको टेक्स्टलाई रेन्जमा कन्भर्ट गर्छ अनि E2 भनेको रेन्ज हुन्छ र E2 को डेटा अब हामीले यसमा पाउँछौँ। यसरी इन्डाइरेक्टको काम चाहिँ त्यो। मैले तपाईहरुलाई स्ट्याटिकवाला ड्रपडाउन लिस्ट बनाउन सिकाएँ अनि त्यस पछाडि डिपेन्डेन्टवाला ड्रपडाउन लिस्ट बनाउन सिकाएँ। अब तपाईहरुलाई के सिक्न मन छ कमेन्टमा लेख्नुहोला र यदि तपाईहरुलाई यो भिडियो राम्रो लाग्यो भने लाइक गरिदिनु होला र साथीहरूको लागि सेयर पनि गर्नुहोला र यदि नयाँ हुनुहुन्छ यो मेरो युट्युब च्यानलमा भने सब्स्क्राइब पनि गरिराख्नुहोला है त।